अनि अहिले चाहिँ म फिल्ड पनि आइसकेँ। सो तपाईँहरूलाई चाहिँ अहिले चाहिँ म देखाउँछु मेरो फिल्ड है त साथीहरू। सो के हुँदैछ कामहरू चाहिँ होइन। Welcome back to my new vlog. So आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ साथीहरू। अनि आजको भ्लग चाहिँ एकदम इन्ट्रेस्टिङ हुनेवाला छ होइन। सो म चाहिँ आँखामा चाहिँ यो मेरो आँखामा चाहिँ हिजो किरा पसेर चाहिँ टेन्सन भइहाल्यो म ल। सो मेरो आँखा पनि ठिक भइसक्यो। अब चाहिँ कुरा गरौँ हाम्रो कामको। अनि अहिले चाहिँ म चाहिँ धेरै दिनदेखिको क्या, लाइक 1 इयर जति भइसक्यो होला, 6 महिनादेखिको चाहिँ म कन्सिस्टेन्सी तरिकाले चाहिँ लागिरहेको छु। धेरै नै टाइम भइसक्यो। म चाहिँ एउटा रेस्टुरेन्ट बनाउँदैछु। यहाँ चाहिँ एउटा खुवाइपियाइ गर्ने चाहिँ एकदम बब्बाल प्लेस चाहिँ बनाउँदैछु म त्यहाँ होइन। सो त्यसको लागि चाहिँ म एकदम रात दिन एक एक गरेर मेहनत गरेर कन्स्ट्रक्सन गरेर यति धेरै प्रब्लम आइरहेको छ, यति धेरै प्रब्लम, यताको प्रब्लम उताको प्रब्लम, तर त्यो प्रब्लमलाई पनि मैले चाहिँ निचोरेर त्यसलाई चाहिँ मैले साफ बनाएर चाहिँ कामहरू गर्दैछु। सो फाइनली जस्ट काममा जानुको लागि चाहिँ मैले चाहिँ हेलमेट पनि लगाइसकेँ। अनि गुड मर्निङ मम्मी। सो यहाँ चाहिँ तिन तिनवटा बाइक छ। हाम्रो ड्याडीको यो भयो, यो मेरो भयो, यो पनि मेरै भयो। तर यसमा चाहिँ हामी तिनजनाको चाहिँ तिन तिनवटा बाइक छ। तर मेरो सबभन्दा फेभरेट बाइक चाहिँ यो साथीहरू, यो लिएर जान्छु। अनि हाम्रो दुईवटा कुखुरा पनि भइसकेको छ साथीहरू। अस्ति लास्ट टाइम देखाएको भ्लगमा चाहिँ यसको बच्चा थियो नि एउटा कुकुर, यसको त मरेछ यार, रेबिज लागेर त्यो पनि। फाइनली जस्ट म चाहिँ लोकेसनमा पनि आइसकेँ। अनि बाइक चलाउँदाखेरि चाहिँ मेरो चाहिँ हुन्छ नि यो आँखामै हस्पिटल जानु परेको, म त हस्पिटल गएर पनि त्यसलाई चाहिँ अनि त्यो पिचकारी हानेर के के गरेर चाहिँ गर्नु परिरहेको थियो क्या। त्यो चाहिँ के भएर भने यो हुन्छ नि बाइकमा चाहिँ हिँडेँ, बाइकमा हिँडिसके पछाडि चाहिँ आँखा चाहिँ यस्तो भइहाल्यो। अनि अहिले त सन्चो पनि भइसक्यो, किनकि हिजो राति अस्ति राति भएको थियो। अनि हिजोसम्म पनि अहिले चाहिँ स्टिल दबाई चाहिँ लगाइरहेको छु। 2-3 दिनसम्म रिकभर हुनको लागि चाहिँ चाहिन्छ अरे। अनि त्यो रिकभरको लागि चाहिँ दबाई चाहिँ मैले लगाइरहेको छु साथीहरू। अनि अहिले चाहिँ म फिल्ड पनि आइसकेँ। सो तपाईँहरूलाई चाहिँ अहिले चाहिँ म देखाउँछु मेरो फिल्ड है त साथीहरू। सो के हुँदैछ कामहरू चाहिँ होइन। सो तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ जहाँ चाहिँ म बसिरहेको छु नि, यो चाहिँ डोम हो है साथीहरू। यहाँ चाहिँ माथि खतरे डोम हुनेवाला छ। अनि यो चाहिँ नयाँ नयाँ डोमको लागि होला। यो चाहिँ गोलोवाला छ, तर यसमा चाहिँ चेन्ज हाम्रो ड्याडीले चाहिँ चेन्ज गर्नुभयो यहाँ चाहिँ। ठिक छ। यो चाहिँ यहाँ कलर सलर प्रिन्टिङ हुँदैछ गाड्नको लागि। सो म पनि काम गर्दैछु, तर मभन्दा पनि खतरा चाहिँ बाबाले चाहिँ हाम्रो ड्याडीले गर्दै हुनुहुन्छ। अल काम जति पनि चलिरहेको हुन्छ नि सबै ड्याडीले हेर्नुहुन्छ काम चाहिँ। यो चाहिँ जस्ट म पनि हेर्छु आएर, म पनि हेर्छु, प्लान्टहरू रोप्छु। केराहरू मैले रोपेको एकदम ठुलो भइसक्यो केराहरू। अब चाहिँ त्यो चाहिँ एकदम ग्रो हुनेवाला छ। माटो पनि पाएको छैन कतिवटा धेरैतिर चाहिँ हुन्छ नि, यति सामानहरू खोज्दैछु त्यो पाएकै छैन। अब के हुन्छ भने अब त भ्यालु पनि बढ्नेवाला छ, सामानहरू पनि नपाउने, टाइलहरू पनि यता त गाईघरतिर चाहिँ अलिक मजाले नै पाएकै छैन क्या सामानहरू। अब त्यो कहाँ कहाँबाट कुन कुन ठाउँबाट, बर्दिवासबाट लिएर आउनु पर्नेछ, चितवनबाट लिएर आउनु पर्नेछ, वीरगन्जबाट लिएर आउनु पर्नेछ, इटरीबाट लिएर आउनु पर्नेछ, काठमाडौँबाट लिएर आउनु पर्नेछ होइन। सो अनि एकदम धेरै महँगो भइरहेछ सामानहरू आउँदाखेरि। सो अहिले चाहिँ कति बजिसक्यो भनेपछि 9-10 बजी, 9:30 पनि भइसक्यो। अहिले चाहिँ मान्छेहरू काम गर्नको लागि कोही पनि आएको छैन। अहिले चाहिँ के गर्दैछ भने यहाँ चाहिँ टाइलहरू हाल्ने काम चाहिँ हुँदैछ। जम्मा जम्मी 2 दिन भइसक्यो। अहिले चाहिँ टाइल हाल्ने मान्छेहरू चाहिँ छुट्टीमा छ, किनकि उनीहरूको इन्डियामा चाहिँ पर्व आइरहेछ अरे। त्यो पर्व मनाउनु लागि चाहिँ इन्डिया चाहिँ जाँदैछ है त। सो अहिले चाहिँ टाइल हाल्ने काम पनि हुँदैछ। ल यहाँ चाहिँ यस्तो फोहोर तरिकाले हालिरहेको छ, कपडाहरू पनि यस्तो तरिकाले लगाइरहेको छ यहाँ। अब यहाँ कच्चाकच हुँदैछ। यो चाहिँ किचन रुम भयो साथीहरू। हाम्रो चाहिँ अलमोस्ट चाहिँ रेडी भइसक्यो, किचन रुम भयो। यहाँ चाहिँ टाइलहरू हामी हाल्दैछौँ। बन्दाखेरि यति नराम्रो देखिरहेको छ, तर बनिसके पछाडि यस्तो राम्रो देखिन्छ भन्ने मलाई लागिरहेको छ साथीहरू। टाइलहरू पनि छ यहाँ, टाइलहरू कच्चा कच्चा हाल्दैछ, तर टाइल हाल्ने मान्छे आउँदैछ। यहाँ चाहिँ हाम्रो स्टकमा टाइल छ साथीहरू। पनि टाइलहरू चाहिँ निकालेर चाहिँ हाल्न लागिरहेको छ, तर उनीहरूको काम परेर चाहिँ गइहाले। हेर्दाखेरि चाहिँ कस्तो देखिँदो रहेछ, यस्तो देखिँदो रहेछ। सो झ्यालबाट चाहिँ बबाले बन्दैछ। यहाँ चाहिँ माथि चाहिँ खर लाउनु पर्ने थियो, यहाँभन्दा माथि अझै खर लाउनु पर्छ जस्तो लागिरहेको छ मलाई। हाम्रो फुल रोप्नको लागि यो चाहिँ हाम्रो चाहिँ लेडिज वासरुम हो साथीहरू। यहाँ पनि टाइलहरू चाहिँ सबै ल्याएर राखिसकेको छ। तल चाहिँ खरहरू यत्तिकै बसिरहेछ। यो चाहिँ लाउनको लागि यति धेरै खरहरू छ, यत्तिकै बसिरहेछ यो चाहिँ। अब यसलाई चाहिँ चाँडै चाँडै लगाउनु पर्ने हुन्छ। यहाँको माथिको च्यादरहरूको पनि व्यवस्था भएको छैन नि त। अब यस्तै चाहिँ अझै दुईवटा बन्नेवाला छ। एउटा त बनिसक्यो, अब एउटा यहाँ बन्नेवाला छ, अनि एउटा चाहिँ अगाडि साइडमा बन्नेवाला छ। जम्मा जम्मी तिनवटा बन्नेवाला छ होइन। अब त्यो तिनवटा पनि चाँडै नै बनाउनु पर्ने हुन्छ। अलमोस्ट हामीले चाहिँ यो महिना चाहिँ हामीले जसरी भए पनि खोल्नको लागि नै चाहिँ व्यवस्था गर्न आँटेको। अब जसरी भए पनि खोल्ने नै खोल्ने नै भनेर चाहिँ पर्खिरहेको। ल यहाँ पनि एउटा भर्याङ पनि बनाउनु पर्ने चाहिँ, यता जानलाई सजिलो हुन्छ नि त। यहाँ चाहिँ सबै खोबिल्टा बनाएर चाहिँ हामीले चाहिँ गड्डा बनाइरहेको छौँ। यहाँ चाहिँ प्लान्टहरू रोप्नको लागि साथीहरू यस्तो छ यो। तर केराको प्लान्ट तल भयो, अनि अर्को प्लान्ट भनेको यतातिर पनि भयो। यहाँ पनि खन्यौँ, अब यहाँको माटोहरू नै छैन हामीसँग। अनि अहिले चाहिँ के छ भने माटै नै पाउँदै पाएन कि यतातिर यति खोजेँ यति खोजेँ, माटै पाउँदै पाएन क्या, त्यसैले चाहिँ हामीले चाहिँ माटो नहालेको अहिले। अब माटो जब आउँछ, हामीले चाहिँ अर्डर गरिरहेको छौँ माटो खोज्नको लागि चाहिँ। हामीले चाहिँ मान्छेहरूलाई भनिरहेको छौँ हामीले, अब उहाँहरूले चाहिँ खोज्नुहुन्छ माटो। अनि त्यस पछाडि चाहिँ बल्ल यहाँ चाहिँ ल्याएर माटो थुपार्ने, अनि जति जति आफूलाई चाहिन्छ प्लान्टहरूको लागि त्यो चाहिँ हामीले चाहिँ रोप्नुपर्ने हुन्छ साथीहरू। नत्र यस्तो बालुवामा चाहिँ प्लान्टहरू केही पनि उम्रिएन क्या। तपाईँहरू देख्न सक्नु, धन्न केरालाई चाहिँ तल तल जमिन मुनि तल रोपिदिएर चाहिँ अहिले अलि उम्रिएको छ, नत्र अब हावाहुरी चलिरहेको छ त्यही माथि। ननिया चाहिँ तल खोपिल्टा खनिरहेको छौँ हामीले अहिले। बिरुवाको चिल्लो पात र नहुने बिरुवाको खस्रो पात साथीहरू। सो यो चाहिँ चिल्लो पात भएछ है त, यो चिल्लो पात भएछ यहाँ चाहिँ। हेर्नु अब एउटै यसलाई चाहिँ मैले चाहिँ फालिदिएको थिएँ, त्यही माथि फालेको ठाउँबाट पनि एउटा दुईवटा तिनवटा अनि चारवटा अनि पाँचवटा यी हुँदैछ। एक दुई तिनवटा अनि चारवटा यी, चारवटा। यहाँ पनि एउटा बच्चा जन्माउँदैछ यसले पनि, अनि अर्को भनेको एउटा यहाँ पनि बच्चा जन्माउँदैछ है, यहाँ पनि एउटा बच्चा जन्माउँदैछ, एउटा यहाँ पनि बच्चा जन्माउँदैछ। अनि यो केरा पनि ठुलो भइसक्यो। यिनीहरूलाई चाहिँ मैले वेस्ट यो चाहिँ हुँदैन होला भनेर फालिदिएको। प्लान्टहरू पनि ग्रो हुँदैछ। अब कामहरू चाहिँ तेजीसँग चल्दैछ। अब अलमोस्ट चाहिँ कति टाइम भन्छ, एकै महिना त हो नि, अब एक महिनामा कम्प्लिट हुन्छ भनेछ। तर टाइम चाहिँ यो चाहिँ अब हामीले भनेको जस्तो चाहिँ नहुने रहेछ क्या। जस्तै हामीले चाहिँ म यति यतिमा बनाइदिन्छु, अब अरूले पनि भन्छ, मान्छेहरूले पनि भन्छ यति यतिमा 3 महिनामा बन्छ भन्यो भने 3 महिनाको जम्मा जम्मी 6 महिना चाहिँ लाग्छ लाग्छ होइन। खर्च पनि यतिमा बन्छ भनेर भन्यो भने त्यतिमा बन्दैन क्या। अब त्यसको ठ्याक्कै डबल त्रिबल चाहिँ हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले थाहा पाएँ साथीहरू होइन। जति हामीले सोचेको जस्तो चाहिँ केही पनि सजिलो चाहिँ हुँदैन रहेछ है, तर त्यसलाई सजिलो हुनु चाहिँ हुन्छ है, तर हामीले सोचेको जस्तो चाहिँ हुँदैन रहेछ है त। काम गर्नलाई, कन्स्ट्रक्सनको कामहरू चाहिँ गर्नलाई चाहिँ त्यस्तो हुँदै हुँदैन रहेछ क्या। क्यालकुलेटले एकदम गाह्रो हुने रहेछ जस्तो लाग्यो मलाई चाहिँ, किनकि जुन हामीले चाहिँ एउटा जुन खर्चमा बनाउनु भनेर भनेको थियो त्यो खर्च चाहिँ कटेर पनि अहिले नै कटिसक्यो, अब अझै कटेर पनि त्यसको इन्टु 2 चाहिँ लाग्ने नै रहेछ है। तर म चाहिँ प्रिपेयर थिएँ साथीहरू है, किनकि मलाई अगाडि नै हाम्रो ड्याडीले भन्ने भएको थियो, के भन्नुभएको थियो भने सोचेको जस्तो हुँदैन है साथी, सोचेको जस्तो चाहिँ हुँदैन, जति सोचेको छ नि इस्टिमेट गरेको छ, जति तेरो प्लानिङ छ त्यो प्लानिङ भन्दा चाहिँ अलिक ज्यादा चाहिँ हुन्छ हुन्छ भनेर भन्नुभएको थियो। अनि ओके भनेर भनेको थिएँ। अनि त्यही अनुसारको चाहिँ प्रिपेयर हुनुहुन्थ्यो होइन, सबै हामी नै प्रिपेयर थियौँ। यहाँ चाहिँ हेर्नु तपाईँहरू रोप्नु, यो चाहिँ अलिकति प्लान्टहरू हुँदैछ। म चाहिँ यहाँ बसिरहेको छु यतातिर। अनि यहाँ आउँदा रमाइलो पनि लाग्छ कि यो काम गर्दाखेरि रमाइलो पनि लाग्छ साथीहरू। थाहा पऱ्यो कि क्या हो साथीहरू, यहाँ फाइट साइट खेलिरहेको छ कि क्या हो यहाँ चाहिँ। हाम्रो प्लेसदेखिको चाहिँ यो हेर्न सक्नुहुन्छ तपाईँहरूले भ्यूहरू। अहिले चाहिँ अलिअलि छ, यहाँ दालहरू रोपिरहेको छ। उयो सानो सानो चाहिँ दाल हो साथीहरू। यो तपाईँहरू के होला, तपाईँहरू सोच्नुहोस् होला के होला यो त, यो चाहिँ गुहे झार भन्छ यसलाई चाहिँ है, तर उयो चाहिँ दाल हो साथीहरू। उयो तलको छैन, हो त्यो चाहिँ दाल हो। हेर्नु त यस्तो राम्रो देखिरहेको छ, त्यही पनि टक्क ग्रिन नै हुनु नै राम्रो हो क्या, हरियो हुनु नै राम्रो हो क्या होइन, प्लान्ट हुनु नै राम्रो हो क्या। हरियो देखिनु, केरा होस् या जेसु केरा होस् वा झिक्रा होस्, प्लान्टहरू देखिन्छ नि हरियो हरियो देख्दाखेरि नै मेरो आँखालाई त मजा आउँछ क्या साथीहरू।
सो फाइनली जस्ट म घर पनि आइसकेँ, त्यहाँबाट टोटली सकि पनि सक्यो। अनि तपाईँलाई चाहिँ मेरो चाहिँ आजको चाहिँ फिल्ड भिजिटको चाहिँ तपाईँलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनु होला। Thanks for watching. Next भ्लगमा भेट्नुलाई चाहिँ नभुल्नु होला यदि तपाईँलाई मन पऱ्यो भने है साथीहरू।